टर्बाइन टाइपको पम्पहरूको र मोटरको सेट हो। अहिले हामी रहेको चाहिँ यो इन्टरमिडिएट फ्लोरमा हो। यहाँबाट तपाईँको तल हाम्रो 17.6 जुन गहिराई सम्पवेलबाट यसले पानी तानेर हाम्रो यसको एरेन्जमेन्ट जुन छ, अब एनआरबी भल, बटरफ्लाई भल, त्यसपछि रबर एक्सपान्सन जोइन्ट, अरू चाहिँ अटोमेटेड सामानहरूसहित त्यो यहाँ आइसकेपछि पानी मोटर र पम्पको कप्लिङ चाहिँ तपाईँले जुन देख्नुभयो माथि मोटर छ, मोटर र पम्पको कप्लिङ भएर यहाँबाट पानी चाहिँ डिस्चार्ज भएर हाइवे पारी जान्छ।
यो मिसिन चाहिँ यसले पानी तान्छ उताबाट, यो
पानी चाहिँ तलपट्टि यसको ठ्याक्कै तल सम्पवेल हुन्छ, त्यो सम्पवेलबाट यसले पानी तान्छ, बाहिर फाल्छ।
तानेर बाहिर फाल्छ। यो नयाँ मिसिन हो।
नयाँ मेसिन हो यो।
कति वर्षपछि फेरियो सर यो
40 वर्षपछि स्थापनादेखि हामीले मेसिन फेरेका त थिएनौँ।
नयाँ मिसिन?
यो अफिसमा चाहिँ अब 40 वर्ष पुरानो मेसिनहरू चल्यो, त्यसले चाहिँ अब पानी पनि कम, एकदम कम तान्ने भयो पुरानो मेसिनहरू, र त्यसका चाहिँ सबै चिजहरू बिग्रेर एकदम जीर्ण अवस्थामा थिए। त्यसलाई एनकेन हामीले चलाइरहेको थियौँ। त्यसलाई चाहिँ यो प्रदेश सरकारको बजेटबाट यो फेर्ने भन्ने योजना आयो। 2-3 वर्ष यत्तिकै 3-4 वर्षसम्म फ्रिज भएर गयो। पछि चाहिँ अनि गत साल टेन्डर भयो र यो काम चाहिँ भइरहेछ।
यो यसको क्षमता कति हो?
यसको सबै पम्पहरू जोड्दा हाम्रो 12 घनमिटर
त्यसले
कसरी सर?
पानी चाहिँ फाल्छ।
12?
यस्तो छ हामीसँग यो एउटा दुईवटा युनिट चाहिँ एउटा टाइपको छ, दुईवटा युनिट चाहिँ अर्को टाइपको छ।
कतिवटा?
भनेको यो दुईवटा युनिट जुन देखिरहेको छौँ यो चाहिँ 2-2 घनमिटरको हो, पछाडिपट्टिको दुईवटा चाहिँ 4-4 घनमिटरको हो।
हजुर,
ओभरअलमा हाम्रो चाहिँ 12 घनमिटर पानी चाहिँ यसले फाल्छ।
त्यो कति समयमा के हो त्यो भनेको?
कति
त्यो घनमिटर भनेको 12 एक सेकेन्डमा त्यति घनमिटर फाल्छ।
एक सेकेन्डमा? ए,
त्यो यो भयो भने अब कति भनौँ न क्षेत्रफललाई सिँचाइ पुग्छ?
सिँचाइ त हाम्रो यसको अहिले 4700 हेक्टर चाहिँ हाम्रो पहिलाको हो। अहिले चाहिँ अलिकति सहरीकरण र सहरीकरणले गर्दाखेरिमा जुन प्लटिङको जुन समस्या छ त्यसले केही घटेको देखिन्छ, तर ओभरअलमा यसले दिन चाहिँ 4700 हेक्टरलाई पानी दिन सक्छ।
यो कुन क्षेत्रमा जान्छ?
यो हाम्रो दुईवटा छ अहिले मेजर चाहिँ, अब अहिले चलिरहेको नहर भनेको बी र सी क्यानल भनेर छ। बी क्यानल चाहिँ यो तल हाम्रो तिनमुखे तल जुन छ देवनगरको स्केप त्यहाँसम्म यो घुम्दै जान्छ, यो लङ्कु हुँदै, लङ्कु, केशरबाग, तोरीखेत, फुलबारी, राधापुर त्यो हुँदै अनि तल देवनगरको स्केपमा जान्छ।
तर पहिलाको भन्दा अहिले त त्यो योबाट सिँचाइ हुने खेती हुने जमिन त कम छ होइन अहिले त?
अब पहिला डिजाइन 4700 हेक्टर थियो, अहिले चाहिँ अघि मैले पनि भने होइन, अब यो जुन सहरीकरण प्लटिङकोले गर्दाखेरिमा त्योभन्दा अहिले घटेको छ।
कति जति छ अहिले चाहिँ त्यसको?
अहिले मोटामोटी हामीले ठ्याक्कै त्यस्तो कङ्क्रिट स्टडी त केही गरेका छैनौँ, मोटामोटी हिसाबले हेर्दा अहिले 3500 हेक्टर जमिन छ भन्ने हामीलाई चाहिँ त्यो देखिन्छ।
अब यो एउटा प्रश्न चाहिँ
यो चाहिँ मोटर र पम्पको कप्लिङ हुन्छ, मोटरले पम्पलाई घुमाउने हो। मोटरले पम्पको साफ्टसँग हामीले कप्लिङ गर्छौँ अनि मोटरले पम्पलाई घुमाउँछ। अनि त्यसको काम ओन्ली पम्पलाई रोटेसन गराउनु हो।
त्यसले पानी तान्छ होइन तलबाट?
तलको पम्पले अघि पानी खाने ठाउँ चाहिँ हामीले तल हेऱ्यौँ, त्यसले चाहिँ यसको साफ्ट र तल पम्पको साफ्ट चाहिँ कप्लिङ छ, मोटरले पम्पलाई घुमाउँछ र तल हाम्रो चाहिँ पानी चाहिँ तल्लो स्टेजबाट माथि फाल्ने।
छोड्नुहुन्छ अब?
के छ यो पानी छोड्नेको कुरा
पानी हामी ढिलोमा साउनको पहिलो हप्ता छोड्ने तयारीमा छौँ। यहाँको जो कन्ट्र्याक्टर हुनुहुन्छ WPL limited, यो कलकत्ता इन्डियाले पारेको हो। यो ग्लोबल टेन्डर मार्फत चाहिँ जो काम भइरहेको छ, यो चाहिँ हाम्रो पुसबाट काम सुरु भयो र हामीले अहिले उहाँहरूलाई चाहिँ रिक्वेस्ट चाहिँ असारमै चाहिँ पानी चलाइदिनु भनेको छौँ। उहाँहरूले चाहिँ हामीलाई साउनको पहिलो हप्ता पानी चलाइदिन्छौँ भन्नुभएको छ।
भनेको यो मेसिन फेर्दाखेरिको कारणले गर्दाखेरि
मेसिन चाहिँ हाम्रो कस्तो भयो भने 40 साल पुराना सबै मेसिन भन्नाले अब त्यहाँ चाहिँ पम्प मोटर दुवै सेट, त्यसैसँग जोडिएका एसेसरिजहरू ती सबै फेर्नुपर्ने, फाउन्डेसन मिलाउनु पर्ने, ती सबै कामहरू गर्दाखेरिमा पोहोर परार जुन चल्ने भन्दा हामी चाहिँ एक साता चाहिँ ढिलो चाहिँ हुने यहाँ देखिन्छ।